कथाको शीर्षक रहेको छ परदेशको पीडा। यो कथा एउटा गरिब परिवारको, जसको एकमात्र आशा घरको जेठो छोरो थियो। उसले विदेश गएर पैसा कमाएर घरको समस्या समाधान गर्ने सपना देखेको थियो। तर नियतिको खेल अनौठो हुन्छ। गरिबीले बाँधिएको सपना र परदेशी भूमिमा मर्कामा परेको उसको जीवनले उसलाई र उसको परिवारलाई कहाली लाग्दो अवस्थामा पुर्यायो। पछिल्लो समय गाउँमा साहुकै नाम लिँदा पनि सुषमा काकीको छातीले भारी बोके जस्तो हुन्थ्यो। सुषमा काकीको श्रीमान बितेको 3 वर्ष भइसकेको थियो। उनले मेहनत गरेर छोरा अमृतलाई हुर्काइन्। अमृत पढ्नमा तेज थियो, तर गरिबीले उनलाई बीचमै पढाइ छोड्न बाध्य बनायो। घरको समस्या दिन प्रतिदिन बढ्दै गएपछि अमृतले विदेश जानुपर्ने निधो गर्यो। विदेश जानु उसको सपना होइन, बाध्यता थियो। साहुको ऋण, घर खर्च र साना भाइ बहिनीको भविष्यले उनको मनमा भार थपिरहन्थ्यो। सुषमा काकीले पनि अब छोरा बाहिर गएर केही कमाउने र घर चलाउने आशा राखिन्। त्यसै गरी गाउँका साथीहरूलाई देखेर अमृतले पनि विदेशको बाटो समात्यो। आमाले त्यति दुःख गरेर अमृतलाई विदेश पठाइन्। गहभरि आँसु र मनभरि आशाका साथ उनलाई बिदा गरिन्। छोरोले पैसा कमाएर पठाउँछ अनि सबै दुःख हट्छ, उनले मनमा नै सपना बुन्न थालिन्। तर विदेशमा पुगेपछि अमृतले सोचे जस्तो काम पाएनन्। कम्पनीले भने जस्तो सुविधा दिएन। कामको चाप दिनदिनै बढ्दै गयो। हरेक दिन गाह्रो काम, सास फेर्न नपाइने जस्तो उसको जिन्दगी भयो। उसले घरमा केही पैसा पठाउनका लागि महिनौसम्म खाना नखाएर रात दिन काम गर्नुपर्थ्यो। तर पनि ऊ जस्तै धेरै कामदारहरू ठगिएका थिए। एक दिन उसले आमालाई फोन गर्यो, "आमा, यहाँ त दिनभर काम गरेर पनि बाँच्न गाह्रो छ। भोलि तपाईँलाई केही पैसा पठाउने कोसिस गर्छु।" सुषमा काकीको मन कता कता थर्कियो। छोराले विदेशमा पनि खुसी साथ काम गर्न सकेन भने आफ्नो घरको दुःख कहिले समाप्त होला भन्ने चिन्ता छायो। एक दिन साहु घरमै आएर पैसाको माग गर्दै हप्काए। सुषमा काकीले यति मात्रै भनिन्, "बाबु विदेश गएर कमाउँछ, सबै तिर्नेछु।" तर साहुले उनको कुरा सुनेन र घरको वरिपरि धम्की दिन थाले। गाउँमा सबैले कुरा काट्न थाले। अमृतले दिनरात मेहनत गर्दा पनि ठुलो त्यो ऋणको भारीलाई घटाउन सकेनन्। कम्पनीले पनि उसलाई तलब कटौती गर्दै गएको थियो। मन र शरीर दुवै थाकेको थियो। न घरमा पैसा पठाउन सकिन्थ्यो, न घरको अवस्था बुझ्न सकिन्थ्यो। एक दिन परदेशको भूमिमा अमृतले जीवनलाई अन्धकार देखे। उसलाई लागेको थियो, घरमा आफैले केही गर्न नसकेर आफ्नो परिवारलाई समस्या दिनु भनेको आफ्नो अस्तित्वमाथि नै प्रश्न उठाउनु हो। घरको दुःख र साहुको ऋणले उसको मन कटक्क दुख्थ्यो। सुषमा काकी गाउँमा तडपिरहेकी थिइन्। छोरोले केही पैसा पठाउँछ कि भनेर हरेक दिन आशाको नजरले बाटो हेर्थिन्। एक दिन गाउँमा खबर आयो कि अमृतको कम्पनीले उसलाई घर फर्काइरहेको छ। सुषमा काकी खुसी हुँदै गाउँभरि खबर सुनाइन्। तर कसैलाई पनि थाहा थिएन, अमृत बाँचेर होइन, शव भएर बाकसमा फर्किँदैछ। साहुको ऋण, छोरालाई गुमाउनु र गरिबीको पीडा सहन नसकेर सुषमा काकी बेहोस भइन्। अमृतको अन्तिम सन्देशमा एउटा मात्रै कुरा लेखेको थियो, "आमा, म केही गर्न सकिनँ, माफ गरिदिनुहोस्।" यो कथा समाजको वास्तविकता हो। गरिबी र साहुको ऋणले धेरैलाई परदेश जान बाध्य गराएको हुन्छ। तर कहिलेकाहीँ सपना मात्र पुरा हुँदैनन्। त्यहाँ आँसु र पीडाको समुद्रमा परिवार डुब्न थाल्छ।